आज वैशाख शुक्ल नवमी अर्थात् सीता जयन्ती देवी सीताको भक्तिपूर्वक पूजा आराधना गरी मनाइँदैछ। रामनवमीको एक महिनापछि सीता जयन्ती मनाइने गरिन्छ। मिथिलाका राजा जनकको छोरीका रूपमा सीतालाई चिनिन्छ। त्रेता युगमा मिथिलाका राजा जनकको यज्ञ गरी खेत जोत्ने क्रममा सीता उत्पत्ति भएको कथा विभिन्न पुराणका साथै रामायणमा समेत उल्लेख छ। पौराणिक ग्रन्थमा सीतालाई सत्यवती, पवित्रता एवं आदर्श नारीका रूपमा उल्लेख गरिएको छ। भगवान विष्णुको छैठौं अवतारका रूपमा अयोध्याको राजकुमारको रूपमा श्रीरामको जन्म हुने भएपछि लक्ष्मी सीताका रूपमा उत्पत्ति भएको समेत मान्ने गरिन्छ। खेत जोत्ने क्रममा उत्पत्ति भएकी सीतालाई धरतीकै छोरीका रूपमा लिने गरिन्छ भने अग्नि परीक्षापछि पुनः धरतीमै समाहित भएको कथा पनि रामायणमा उल्लेख छ। देवी सीताको विवाह अयोध्याका राजकुमार भगवान रामसँग भएको रामायणमा उल्लेख छ। विवाह भएपछि पितृ आज्ञा पालना गर्न राम वनवास जाँदासँगै जानुभएकी सीताले रावणबाट हरण हुँदा पनि पतिव्रतता धर्म नत्यागेको र महारानीको पद त्याग वनवास गएकाले सीतालाई आदर्श नारीका रूपमा सम्झना गरिन्छ। रामायण कथाकै अनुसार रावण अपहरणमा परेसँगै सीताको सतीत्व र पवित्रतामाथि प्रश्न उठेपछि सतीत्व प्रमाणित गर्न सीताले अग्नि परीक्षा दिनु परेको विश्वास गर्ने गरिन्छ। सीतालाई नेपाली राष्ट्र विभूतिका रूपमा समेत सम्मान गरिन्छ। सीता जयन्तीको अवसरमा देशभरका राम जानकी मन्दिर तथा जनकपुरको राम जानकी मन्दिरमा विशेष पूजा सहित मेला समेत लाग्ने गरेको छ।